आजको यो पत्रकार साथीहरू पनि धेरै हुनुहुन्छ, यहाँ पर्यटन व्यवसाय गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, पर्यटन विकाससँग सम्बन्धित सर पनि हुनुहुन्छ। र यो मौकामा म एउटा जानकारी के गराउन चाहन्छु भन्दा, योभन्दा अघिल्लो वर्ष बनेपा नगरपालिका त्यो टावर भएको क्षेत्र बनेपा नगरपालिकाभित्र पर्छ, एउटा कुरा यो सूचित गर्न चाहन्छु पहिलो कुरा। दोस्रो, अघिल्लो वर्ष पनि नगरकोटको त्यो टावरको मुनि एउटा चौर छ, सानो चौर, त्यो चौरमा हामीले पार्क बनाउन बजेट राख्यौँ, हामीलाई काम गर्न दिइएन। त्यहाँ एउटा अघि कसैले भन्नुभएको थियो, त्यो नेपालको नापीको एउटा अत्यन्त महत्त्वपूर्ण पोइन्ट पनि हो त्यो टावर। टावरको मुनि त्यहाँ त्यो म्यापिङ गर्ने त्यो सेन्टर रहेछ त्यहाँ। न आफू काम केही गर्छ नापी विभागले, न हामी बनाउँछौँ राम्रो गर्छौँ भन्दा काम गर्न दिइन्छ, उहाँहरूले छुन पनि दिनुहुन्न। त्यो टावरको पाइपहरू खिया लाएर भाँच्ने अवस्थामा पुगिसकेको छ, त्यही पनि केही गर्नुहुन्न। हामी गर्छौँ भन्दा पनि गर्न दिनुहुन्न। परिस्थिति यो छ देशमा। अब सरकार, स्थानीय सरकारको अधिकार भनेर हामीले अब केही केही भन्ने गर्छौँ, तर नहुने रहेछ। माथिल्लो सरकारहरू बाँकी छ, हामीलाई काम गर्न दिँदैन। एउटा परिस्थिति त्यो पनि भयो। अर्को कुरा, यो वर्ष पनि हामीले फेरि प्रयास गर्दैछौँ, पार्क बनाउन खोजिरहेछौँ। र तपाईँहरूलाई म जानकारी के पनि दिन चाहन्छु भन्दाखेरि, यो नगरकोट एरियाको सबैभन्दा टप हाइट हो त्यो स्थान, र करिब 2179 मिटरको हाइटमा त्यो छ। र त्यहाँ रुख अग्लो भइसकेपछि त्यो टावरमा पुगेर पनि के पनि देख्नुहुन्न तपाईँहरूले, रुखले छेक्ने परिस्थिति छ। यो वर्ष चाहिँ हामीले रुख काट्यौँ सबै, के यो पर्ला पर्ला भनेर। त्यहाँ वनले रोक्न आउँछ कहिलेकाहीँ, एउटा रुख काट्न दिँदैन। जङ्गल सखाप भएको उहाँहरूले देख्नुहुन्न। हामीले सरकारको तर्फबाट, नगरपालिकाको तर्फबाट चाहिँ एउटा रुख काट्यौँ भने अख्तियार लगायतका चिठीहरू हामी कहाँ आइपुग्छ। यो कुरा तपाईँहरूलाई पनि थाहा होला। यो आवाज चाहिँ उठाउनु पर्ने पनि पक्कै पनि मलाई त्यो लाग्छ। व्यवस्थित रूपमा, वैज्ञानिक रूपमा चाहिँ रुख काट्नु पर्यो, अब भएन यो। हामी यो टावरहरूमा, के टावर रे, चुचुरोहरूमा अर्को टावर बनाउँछौँ हामी। यस्तै एउटा स्थान योभन्दा अलिकति तल हाम्रो बनेपा नगरपालिकाभित्र नै 2080 मिटरको रेन्जमा बासुकी स्थान भन्ने तल छ, अलिकति तल, यही नगरकोटको रेन्जमै छ। त्यो ठाउँमा पनि हामीले पार्क बनाउन खोज्यौँ। छेउमा फेरि यो आर्मीको पनि यो ट्रेनिङ गर्ने, त्यो फायरिङ गर्ने रेन्जहरू रहेछ त्यहाँ। त्यसले गर्दा पनि अप्ठ्यारो पार्ने, रुख काट्न नदिने, अनि टावर बनाउनु पर्ने, पहाडको टुप्पोमा गएर अर्को टावर बनाउने। हाम्रो चाहिँ त्यो रहेछ। अब यो गर्न खोज्ने हो कि खोइ अब गर्न दिने हो कि, त्यो किसिमको परिस्थिति छ। त्यसैले म म्याम मार्फत सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो लबिङ चाहिँ अब हामीले गर्नै पर्छ। रुख काट्ने कमसेकम व्यवस्थित रूपमा काट्न दिउँ, त्यति गर्न दिउँ। यदि होइन भने अस्तिको असोजको 10, 11, 12 गतेको जुन पहिरो काभ्रेको रोशीमा आयो, सबै कारण एउटा रुख पनि हो त्यसमा। पुरानो रुखहरू ढलेर एउटा ढलेपछि अर्को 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 गरेर पहाडै झरेको अवस्था छ पुरानो रुखको कारणले गर्दा। त्यो परिस्थिति छ। हामीले अब जङ्गल जोगाउने नाममा हाम्रो देशमा चाहिँ 45% जङ्गल चाहिने, अरू अरू मुलुकमा चाहिँ त्यो नचाहिने रहेछ। पाकिस्तानमा 12% छ जम्मा रुख, चाइनामा 23% रहेछ। अझ हाम्रै सहरको कुरा गर्ने हो भने काठमाडौँ 2% रुख भए पुग्ने, बनेपा 45% रुख छ। किन चाहियो हामीलाई धेरै अक्सिजन चाहिने हो कि? यो छ परिस्थिति। त्यसैले वैज्ञानिक रूपमा यो व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो भएको सम्पदा नगरको टावर भन्छौँ, बनाउन दिँदैन। यही हो, अलिकति व्यवस्थित गरेर त्यो राम्रो पाइप राखिदिए अब के बिग्रिन्थ्यो? नापीमा हामीले चल्नुपर्ने अवस्था पनि होइन। साइडको पोल मात्रै बनाइदिए पनि पुग्थ्यो त्यहाँ। फोहोर व्यवस्थापन त त्यसै पनि हामी गर्छौँ, काम गर्न दिँदैन, यति हो।